नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्रीको भारत भ्रमण र त्यस्तै गरेर भारत भ्रमणको यो अगाडि देखिएको लिम्पीयाधुराको विवाद पुनः एकपटक सतहमा आएको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग विश्लेषक साध्यबहादुर भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यति बेला प्रधानमन्त्री भारत भ्रमणमा छन्। निकै लामो प्रतीक्षापछि भारत भ्रमण हुन लागेको छ। भारत भ्रमणको पूर्व सन्ध्यामै भनेर भनौँ, ठ्याक्कै त्यही छेकोमा चाइना पनि जाँदै जाने, चाइना जाने भारत जाने, त्यही छेकोमा आएर भारत र चिनले एउटा सहमति गर्छ, लिम्पीयाधुरा त्यसमा अटाउँछ। किन यस्तो अवस्था सृजना भयो?
अब नेपालको सबैभन्दा ठुलो विडम्बना के हो भने अहिलेको सिङ्गो राजनैतिक पुस्ता जसको हातमा राजनैतिक नेतृत्व छ, त्यो पुस्ता चाहिँ तपाईँको भ्रष्टाचारमा लिप्त हुने पुस्ता, राष्ट्रघातमा लिप्त हुने पुस्ता र आत्मसमर्पणवादमा लिप्त हुने पुस्ता, बुझ्नु भएन कि? यो चाहिँ तपाईँको नेपाली जनताको लागि अत्यन्त दुर्भाग्यपूर्ण स्थिति हो। मैले के सुनिरहेको छु भने लिम्पीयाधुरा लिपुलेक क्षेत्रमा 40,000 हेक्टर जमिन भारतले 2019 को नोभेम्बर 2 मा जुन राजनैतिक नक्सा जारी गर्यो, त्यो राजनैतिक नक्साले चाहिँ कश्मीर, पाकिस्तान पिओके, पाकिस्तानतिरको कश्मीरलाई पनि भारतमै गाभेको देखाउँछ। त्यसले नेपालको सिक्किमलाई के अरे चाहिँ सुस्तालाई पनि भारतमै गाभेको देखाउँछ र चाहिँ नेपालको चाहिँ लिम्पीयाधुरा लिपुलेक क्षेत्रलाई पनि भारतमै गाभेको देखाउँछ।
लुम्बिनी
त्यति मात्रै होइन, अक्साई चिनको पनि कतिपय क्षेत्रहरू भारतमा गाभिएको छ र त्यो खालको नक्सा जारी भइसकेपछि विश्वव्यापी रूपमा भारतको विरुद्ध तरङ्ग उत्पत्ति भयो र चाहिँ चिनले पनि विरोध गर्यो र पाकिस्तानले त सेना नै एलर्ट गर्यो, बुझ्नु भएन कि?
हो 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 नि,
त्यो खालको स्थिति हो र हाम्रोमा पनि सनसनी फैलियो हैन। त्योभन्दा पहिला नै 1 जुन 2015 मा त्यो बारे एउटा सम्झौता भइसकेको थियो भारत र चीनको बिचमा। त्यो सम्झौतामा के थियो भन्दाखेरि चीनलाई सार्क मुलुकको रूपमा सदस्यको रूपमा भित्र्याउने र चीनले चाहिँ तपाईँको चाहिँ नि लिपुलेकबाट चाहिँ नि एउटा व्यापारिक नाका खोल्नको लागि चाहिँ भारतलाई सहमति दिने, यो खालको सम्झौता भइसकेपछि हामीले त्यसको विरोध गऱ्यौँ।
भित्र्याउने हो
त्यसको विरोध गरिसकेपछि तत्कालीन अवस्थामा खास गरेर सुशील कोइराला त्यो जनताको विरोधलाई सुन्नुभयो, उहाँले सुन्नुभयो र अनि तत्काल एउटा कार्यदल गठन गर्नुभयो, जसमा सूर्यनाथजीहरू हुनुभयो, जसमा चाहिँ तपाईँको चाहिँ नि पुण्य ओलीहरू हुनुहुन्थ्यो। 5 सदस्यीय कार्यदल बनाइसकेपछि नेपालमा भएको सबै डकुमेन्ट्सहरू राखेर त्यो बारे समीक्षा गर्दाखेरि नेपालको सिमाना चाहिँ लिम्पियाधुरासम्म हो र भारतले लिपुलेकसम्म चाहिँ तपाईँको अतिक्रमण गर्दाखेरि 40,000 हेक्टर नेपालको चाहिँ भारतमा गाभ्ने नक्सा जारी गरेको छ र 22,000 बिघा जमिन चाहिँ सुस्ताको पनि भारतमा गाभ्ने निर्णय गरेको छ। हामी त्यो दुइटै कुराको भर्त्सना गर्छौँ भनेर हामीले प्राइभेट तहबाट त्यो कुरा गऱ्यौँ, तर सरकारी तहबाट लिम्पीयाधुरा लिपुलेकको मात्रै विषय सम्बोधन भयो, सुस्ताको विषय सम्बोधन भएन।
भएन। हो
र अब त्यतिखेर चाहिँ तपाईँको कमरेड सोनाम साथीको अध्यक्षतामा एउटा हामीले सार्वजनिक कमिटी गठन गऱ्यौँ, सीमा बचाउ समिति भनेर। त्यसमा 155 जना हामी लगायत सबै थियौँ। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि जनसङ्घर्षकै बिचबाट भैरव रिसालको नेतृत्वमा द्वारिकानाथ ढुङ्गेलहरू लगायतका चाहिँ तपाईँको नक्सा कमिटी हामीले बनायौँ।
हो नि, हो नि, हो।
त्यसैबाट त्यही नक्सा कमिटीले बनाएको नक्सालाई नै केपी ओलीले स्वीकार गरे हैन।
केपी ओलीले हो,
स्वीकार गर्नलाई जनदबाब पनि
त्यही त। अब त्यस्तो हिसाबले चाहिँ हामीले ल्यायौँ। यही प्रधानमन्त्रीले चाहिँ चुचे नक्सा जारी पनि गर्नुभयो। यही कारणले गर्दाखेरि भारतसँगको सम्बन्धमा केही खिचावहरू पनि आए। अहिले आएर अन्तत एउटा किसिमको 14-15 महिनापछि प्रधानमन्त्रीलाई बोलाइन्छ, होइन, बोलाइन्छ, तर ठ्याक्कै बोलाएको 2 दिन पछाडि चाहिँ तपाईँको गएर चाहिँ फेरि चीनसँग चाहिँ अर्को किसिमको चाहिँ सहमति देखा पर्छ। त्यसमा चाहिँ जुन विषयले खिचाव भएको हो, जुन विषय चाहिँ हामीले अगाडि सारेका हौँ, त्यही विषयलाई लिएर चाहिँ उनीहरूले मिलेमतो गर्छ, त्यहाँ सहमति गर्छ। भनेपछि यो के देखाउन खोज्या हो?
देखाउन खोजे के हो भन्दाखेरि
भारतले के देखाउन खोजेको? ल भारतले त देखाए देखाए रे, ल चाइनाले के गर्न खोज्या हो? चाइनालाई त हामी राम्रो साथी मान्छौँ फेरि।
अब मैले चाइनाको चाहिँ रणनैतिक योजना छ भन्ने लाग्छ। सुशील कोइरालाले तत्काल विरोध पत्र दुवै देशलाई पठाउनु भयो। पठाउन साथ चाइनाबाट आएको खबर के हो भन्दाखेरि तपाईँहरूको आधिकारिक डकुमेन्ट्सहरू के के छन् त्यो सबै हामीलाई
हो, उपलब्ध गराइदिनुहोस् भनेर भन्या हो।
उपलब्ध गराइदिनुहोस्।
यो विषय पहिला पनि उठेको हो होइन, तर रोकिएको हो।
हो, उपलब्ध गराइदिनुहोस्। त्यो उपलब्ध गराइदिएको खण्डमा हामी यसलाई सच्याउन तयार छौँ भन्ने चाइनाबाट सूचना आयो।
हो
तर भारतबाट त्यो पत्रको जवाफ अहिलेसम्म आएको छैन, पहिलो कुरा। दोस्रो कुरो 2014मा नै जतिखेर चाहिँ तपाईँको नरेन्द्र मोदी नेपाल आउनुभयो, सुशील कोइराला सहित बसेर त्यो भूभाग त विवादित हो, सुस्ता र त्यो चाहिँ भूभाग हाम्रो विवादित हो। त्यो विवादलाई समाधान गर्नको लागि परराष्ट्र मन्त्री सचिव स्तरीय कमिटीलाई चाहिँ नि जिम्मा दिने र उसले होमवर्क गरेर ल्याएका सबै डकुमेन्ट्सहरूको आधारमा राजनैतिक तहबाट निर्णय गर्ने भन्ने चाहिँ त्यसरी समाधान खोज्ने विषयमा अगाडि बढेको कुरो। दोस्रो कुरो 2015मा केपी कमरेडले नै के गर्नुभएको थियो भन्दाखेरि केपी कमरेडले नै तपाईँको चाहिँ नि इपिजीको गठन गर्नुभयो, जसमा चारवटा भारतका बौद्धिकहरू, चारवटा नेपालका, चारजना नेपालका बौद्धिकहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि त्यो प्रतिवेदन जारी गर्नुभयो, जुन प्रतिवेदनमा नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउने, 1950 को सन्धि कहिल्यै पनि पुनरावलोकन होइन, कहिल्यै पनि त्यस्तो खालको सन्धि नगर्ने होइन, त्यसलाई खारेज गर्ने, नयाँ सन्धि गर्न परेको खण्डमा अब समानताको आधारमा अरू सन्धि गर्न सकिने, तर चाहिँ नि तपाईँको नेपाल भारत सीमा क्षेत्रलाई चाहिँ नि तपाईँको व्यवस्थित नियमन गर्ने र आवश्यक ठाउँमा तारबार लगाउने, बन्द सिमानामा जाने, अनि आउने नागरिकहरूलाई भिसा प्रथा लागू गर्ने, यहाँबाट जानेलाई नि भिसा प्रथा लागू गर्ने र लिम्पीयाधुरा लिपुलेक क्षेत्र चाहिँ तपाईँको पश्चिमको सिमाना हो र बाँकी चाहिँ नि जुन चाहिँ 1 लाख बिघा जति जमिन भारतले अतिक्रमण गरेको छ त्यसको द्विपक्षीय बसेर
हो, पुनरावलोकन हो, हाम्रो दाबीलाई त उसले त ठाडो रूपमा अस्वीकारै गरिदियो नि त होइन।
हो,
फरेन मिनिस्टरले जुन विज्ञप्ति जारी गर्यो, हाम्रो दाबीलाई त उनीहरूले त खारेजै गरिदिएको बराबर भयो कि।
हो। अब अहिले के हो भने यो चाहिँ यो अब तपाईँलाई दुःख लाग्ला, दुःख लाग्ला, दुःख लाग्ला, होइन
किन यो अवस्था चाहिँ सिर्जना भयो भन्ने कुरा के देखाउन खोजेको भारतले एक, र चीनले के देखाउन खोजेको दुई।
होइन। अब अहिले चाहिँ नि यो मुख लुकाउन खोजेको मात्रै हो सरकारले। अहिलेसम्म नेकपा एमालेको तपाईँको वक्तव्य आएको छैन, अहिलेसम्म नेकपा माओवादीको वक्तव्य आएको छैन, अहिलेसम्म नेपाली काङ्ग्रेसको वक्तव्य आएको छैन, पार्टीको वक्तव्य आएको छैन। बुझ्नु भएन के त? अथेन्टिक नेताहरूले आफ्नो फेसबुक ह्यान्डलमा नै त्यो कुरा लेख्नु भएको छैन। बाहिर बाहिर त विरोध गरेको देखिन्छ, तर आधिकारिक रूपमा विरोध गर्नुभएको छैन। यसले हामीलाई के शङ्का लागेको छ भने कतै टेबल मुनि अर्कै काम पो भइरहेको छ कि त्यो भूभागको लागि भन्ने चाहिँ हामीलाई एउटा शङ्का छ, त्यो हामीले उब्जाउनु पर्ने शङ्का। दोस्रो कुरो, कमरेड केपी ओलीले चाहिँ तपाईँको 2077 साल हुनुपर्छ, 77 सालको जेठ 5 गते कि 6 गते चाहिँ तपाईँको नक्सा जारी गर्न बाध्य हुनुभयो। त्यो बाध्य केले बनायो भन्दाखेरि एउटा त भारतले राजनैतिक नक्सा बनाइसकेपछि त्यो कार्तिक मङ्सिरतिर हुनसक्छ होइन, अनि यहाँको चाहिँ नि तपाईँको संसदको चाहिँ नि संसदमा उपस्थित सबै दलहरू बसेर त्यसलाई एकमतले
यो जुन हो टेबल मुनिको शङ्का भन्नुभयो नि तपाईँले होइन, टेबल मुनिको शङ्का भनेर चाहिँ कसरी हामीले चाहिँ त्यो शङ्का गर्ने ठाउँ रह्यो?
हो
किनभने यही प्रधानमन्त्री हो नि त राष्ट्र राष्ट्रियताको लागि भनेर चुच्चे नक्सा जारी गरेको त होइन।
मान्छे बदलिन्छ,
फेरि अब अहिले तपाईँको चाहिँ टेबल मुनिको शङ्का भनेर तपाईँले चाहिँ
मान्छे
पोइन्ट राख्नुभयो।
बदलिन्छन्, मान्छे बदलिन्छन्। तपाईँको यिनै केपी ओली हुन्। जतिखेर चाहिँ तपाईँको नक्सा जारी गर्नुभयो, नक्सा जारी गरिसकेपछि तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो र भूमि सुधार मन्त्री चाहिँ पद्म अर्याल हुनुहुन्थ्यो।
र नक्सा जारी गरिसकेपछि त्यसपछि चाहिँ नि पाठ्यक्रममा नि त्यसलाई राख्ने भनेर चाहिँ तपाईँको जनक शिक्षा सामग्री केन्द्रले लाखौँ पुस्तक छाप्यो। 1 क्लासदेखि 10 क्लाससम्मका लाखौँ पुस्तकहरू छाप्यो। तर कमरेड केपी ओलीले त्यो चाहिँ तपाईँको बाहिर आउन दिनु भएन, रोक्नुभयो। त्यो बिचमा एउटा घटना घटेको छ, म तपाईँलाई भन्न पर्न चाहन्छु। दोस्रो कुरो, यो चाहिँ नक्सा जारी गरिसकेपछि यसका सबै सम्बद्ध कागजातसहित संयुक्त राष्ट्रमा लगेर हाम्रो नक्सा दर्ता गर्नुपर्ने, भारत र चीनलाई पनि सूचना गर्नुपर्ने, उहाँहरूलाई पनि हाम्रो सबै तथ्यहरू दिनुपर्ने। त्यसपछि चाहिँ तपाईँको संसारका 193 मुलुकसँग हाम्रो दौत्य सम्बन्ध छ, सबै सम्बद्ध मुलुकहरूको राजदूतावासमा लगेर हाम्रो नक्सा फेरिएको छ, अब हाम्रो नक्सा यो हो भन्ने जानकारी दिनुपर्ने। तर त्यो दिनु भएन। त्यो पनि त्यसलाई कहाँ लगेर कोचरियो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयको जैसी कोठा भन्ने छ, त्यहाँभित्र लगेर चाहिँ कोचारियो। त्यो निर्णयलाई, निर्णय कहीँ पनि यहाँ सार्वजनिक भयो तर कहीँ पनि सम्बद्ध मुलुकहरूलाई पुर्याइएन।
जहाँ पुर्याउनु पर्ने थियो त्यो ठाउँमा पुर्याउँदै पुर्याइएन।
त्यसले गर्दा चीनले पनि नक्सा सच्याएको छैन, भारतले पनि सच्याउने कुरा भएन। दोस्रो यो। तेस्रो चाहिँ नि तपाईँको चाहिँ नि हामीले हाम्रो देशको त्यहाँको नागरिकको सुरक्षाको लागि हाम्रो आफ्नो सुरक्षा सेना खटाउनु पर्ने, बुझ्नु भएन कि? लिम्पीयाधुरा लिपुलेक क्षेत्रको र त्यहाँ 8वटा ब्यारेक इन्डियाले लिएर बसेको छ। त्यहाँ तुलसी न्युराङ, त्यसपछि चाहिँ तपाईँको नाभी, गुन्जी, कुटी आदि ठाउँहरूमा त्यहाँबाट चाहिँ नि भारतीय सेना हटाउनको लागि हाम्रो पार्टी, हाम्रो सरकारले निर्णय गर्ने हो। सरकारले भारतीय सेना त्यहाँबाट हटाइयो भन्ने कुराको निर्णय गरिसकेपछि यदि भारतले हटायो भनेदेखि हटायो, हटाएन भने संयुक्त राष्ट्रमा हामीले अपिल गर्नुपर्छ, बुझ्नु भएन कि? त्यो सबै काम किन गर्नु भएन त भन्दाखेरि ठिक्क त्यही बेला चाहिँ नि कार्तिक 5 गते 77 साल कार्तिक 5 गते भारतको खुफिया एजेन्टी रको प्रमुख सामन्त गोयलसँग भेटघाट भयो प्रधानमन्त्रीको। त्यो पनि मध्यराति एक्ला एक्लै बालुवाटारमा। त्यसपछि चाहिँ तपाईँको उहाँको सबै चाहिँ नि योजना परिवर्तन भयो, सबै योजना परिवर्तन भयो। र उहाँले चाहिँ नि मौखिक रूपमा भन्न त छोड्नु भएन, इपिजीको प्रतिवेदनको कुरा पनि भन्न छोड्नु भएन। अब अहिले चाहिँ नि अहिले उहाँले भन्नुहुन्न, बुझ्नु भएन कि? अहिलेको ठुलो समस्या भने के हो भने लिम्पीयाधुरा लिपुलेक हाम्रो हो, त्यो जमिन चाहिँ म फिर्ता लिएर छोड्छु भनेर चाहिँ नि अहिले भन्नुहुन्न उहाँले। यो समस्या हाम्रो किन आइलाग्यो भन्दाखेरि ठुला राजनैतिक दलका मानिसहरूलाई चाहिँ कतिपय मान्छेले अहिले पनि बोलेका छैनन्, राप्रपाका मान्छेले, ठुला मान्छेले बोलेका छैनन्, हेर्नुहोस्, बुझ्नु भएन कि होइन? अब चाहिँ नि तपाईँको एमालेको पार्टीले बोलेको छैन, ठुला मान्छेले बोलेका छैनन्। अब कङ्ग्रेसको पार्टीले बोलेका छैन, ठुला मान्छेले बोलेका छैनन्। अब तपाईँको चाहिँ नि माओवादीको पार्टीले बोलेका छैन भनेपछि त्यो टेबल मुनिको भने के हो भन्दाखेरि यिनीहरूलाई थ्रेटिङ आएर हामी यो खालको निर्णय गर्छौँ, तिमीहरू अगाडि नबढ्नु भन्ने चाहिँ नि कतै चाहिँ नि तपाईँको चाहिँ नि थ्रेटिङ आइसकेपछि यिनीहरूले नबोलेको हुन् कि भन्ने शङ्का छ। यसले देशको ठुलो भूभाग जानेवाला छ त्यहाँ
यसरी सिग्नेचर गर्ने भनेर पहिला नै थाहा थियो भन्ने कुरा हो, थाहा भइसकेको, जानकारी भइसकेको विषय हो भन्नु पर्यो।
हो। अब त्यसले गर्दाखेरि यो कुरा मैले के खोलेँ भन्दाखेरि होइन, तपाईँको चाहिँ नि केपी ओली त तल आइसक्यो नि भनेर आरके यादवले नेपालमा आएर इन्टरभ्यू दियो। आरके यादव भने र मिसन र लेख्ने रको चाहिँ नि एक जमानाको चिफ पनि हुन् होइन। अब चाहिँ नि सामन्त गोयल रको तत्कालीन चिफै हुन्, उनी आएर चाहिँ नि यहाँ चाहिँ थ्रेटिङ गरिसकेपछि यो पासा पल्टेको छ पहिला कुरा होइन। अब 14 महिनासम्म किन भारतले चाहिँ नि बोलाएन त केपी ओलीलाई, बुझ्नु भएन कि? अब भारतको केही हिडन एजेन्डाहरू छन् जसमा सुपुर्दगी सन्धि छ गराउनु पर्ने एक, दोस्रोमा चाहिँ तपाईँको पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि दुई, तेस्रोमा चाहिँ जलस्रोत जति उसले सबै लिन चाहन्छ अहिले, बुझ्नु भएन कि? उपल्लो चाहिँ माथिल्लो चाहिँ अरुण, माथिल्लो अरुण लिइसकेपछि चारवटा अरुण गयो, अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण माथिल्लो अरुण भएपछि अरुण भ्याली भारतको हातमा गयो जलस्रोतको नाउँबाट। अब त्यसपछि दोस्रो होमवर्क भइरहेको अर्को के हो भने अब उच्चकोशी बाँध। उच्चकोशी बाँधलाई भारतले अलिकति आफूले नरम भए जस्तो गरेर 269 मिटरको बाँधलाई 233 मिटरमा झार्ने, 3300 मेगावाट बिजुली निकाल्ने ठाउँबाट 2300 मेगावाट बिजुली निकाल्ने। त्यसो भएपछि भारतमा जाने लाखौँ हेक्टर जमिन निरन्तर सिँचाइ हुने, नेपालले पानीको मूल्य नपाउने, अनि नेपालको चाहिँ 79वटा गाविस, पूर्व गाविसहरू पुरै डुब्ने, पहाड डुबान, तराई मरुभूमि। यो गरेर चाहिँ नि अर्को योजना चाहिँ नि अगाडि बढाइरहेको छ। यो चारवटा विषयमा अहिले होमवर्क भइरहेछ।
यो प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भिजिटको दौरानमा हुने सम्झौता हो अथवा यो तपाईँको शङ्का मात्रै हो?
दौरातमा हुन सक्ने सम्भावना हुने मात्रै होइन।
शङ्का मात्रै हो, शङ्का मात्रै हो।
तपाईँको यसो हो, तपाईँको गएको साउन गते पारस्परिक चाहिँ कानुनी सहायता अब टुङ्ग्याउने भनेर गृह सचिव स्तरबाट, भारत र नेपालको गृह सचिव स्तरबाट टुङ्ग्याएर आइसक्यो हैन। र त्यसै बेला चाहिँ सुपुर्दगी सन्धि पनि त्यहाँ प्रस्तावमा थियो। एक दुईटा बुँदामा कुरा नमिलेर सुपुर्दगी सन्धि टाङ्गिएर बसेको छ। दुई, तेस्रो कुरो तपाईँको चाहिँ यहाँ नेपालमा पनि भारतको चाहिँ तपाईँको चाहिँ ऊर्जा मन्त्री आए तपाईँको आजभन्दा 5-6 महिना पहिला, र नेपालको ऊर्जा मन्त्री पनि भारतमा गए। र अब यो ऊर्जा मन्त्री गइसकेपछि यो ऊर्जा मन्त्रीले भनेको कुरा के हो भन्दाखेरि हामीले तल्लो अरुण हाम्रो छ, अरुण चौथो हाम्रो छ, अरुण तेस्रो हाम्रो छ भने त्योभन्दा माथिको पानी तपाईँको अरुण चाहिँ माथिल्लो अरुण तपाईँहरूले बनाउनु भयो भने हाम्रो तल पानी सुक्न सक्छ, त्यस कारण हामी बनाउँछौँ भनेर भनिसकेपछि भारतले तपाईँको चाहिँ एउटा त नेपालसँग 2 खरब रुपियाँ विश्व ब्याङ्कले दिएर त्यो परियोजनालाई अगाडि बढाउने निर्णय भइसकेको थियो। अब विश्व ब्याङ्कमा चाहिँ भारतीय नागरिक विश्व ब्याङ्कको सिइओ भएर आइसकेपछि यो पनि पासा उल्ट्यो र अब उसले चाहिँ नि तपाईँको त्यो निर्णयलाई खारेज गरिदियो।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर हजुर, धन्यवाद
ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ साध्यबहादुर भण्डारी। पुनः स्वागत छ साध्य सर यहाँलाई।
धन्यवाद।
साध्य सर, अब यो चीनको रणनीतिक स्वार्थ चाहिँ के हो त यो विषयलाई लिएर, लिपुलेकको विषयलाई लिएर?
होइन, म यो अलिकति त्यो भारत भ्रमणको प्रधानमन्त्रीको कुरा टुङ्ग्याइहालौँ।
एजेन्डा एजेन्डा एजेन्डा
त्यो एजेन्डामा चाहिँ नि तपाईँको सहमति जनाएर आइसकेको कुरा ऊर्जा मन्त्रीले बाहिर बोलिसक्नु भएको छ। यसले के हुन्छ भन्दाखेरि एक चरणमा विराटनगरमा भारतीय सेना 2065 सालमा प्रचण्डको चाहिँ नि तपाईँको सम्झौताद्वारा आइसकेको थियो। विराटनगरको मलाया भन्ने रोडमा भारतीय सैनिक मिसनको एउटा चाहिँ नि टुकडी नै त्यहाँ बसेको थियो। हामी सबैको प्रयत्नद्वारा त्यसलाई हटाइयो र केपी ओलीकै ले नै हटाउनु भएको। तर अहिले नै अब अरुण माथिल्लो अरुण पनि दिने हो भने अरुण पहिलो, अरुण दोस्रो र कावेली बाँकी रहन्छ त्यहाँ। यो भने अत्यन्त साना प्रोजेक्टहरू हुन्। पानीको मुख्य स्रोतबाट बन्ने ठुला आयोजनाहरू भारतलाई दिइसक्यो, लगिसक्यो।
त भइसक्यो, लगिसक्यो।
लगेपछि त्यहाँ कुरा के उठ्या छ भन्दाखेरि त्यहाँको जलाशयको सुरक्षा र टावरका सुरक्षा चाहिँ भारतीय सेनाले गर्नुपर्छ भन्ने कुरा उठेको छ। त्यसो गर्दाखेरि विराटनगरको जोगबनीदेखि लिएर तपाईँको जाने कञ्चनजङ्घाको टाकुरासम्म भारतीय सेना भोलि बहन सक्छ, त्यो बेला कसले रोक्न सक्छ? अब दोस्रो कुरा, यो मेरो आशंकाको कुरा, दोस्रो कुरा के गर्न सक्छ भन्दाखेरि किन एकपटक राखिसकेको थियो क्या त्यहाँ सेना, त्यसलाई हटाइयो। अब फेरि राख्ने तारतम्य के त हो भन्दाखेरि जलस्रोत पुरै हत्याउने, सुरक्षाको नाउँमा आफ्नो अर्धसैनिक बल राख्ने, उसको परियोजना, यसको यो लुकेको योजना हो। त्यसमा नजानिदो ढङ्गले केपी ओलीले आफ्नै जन्मस्थानलाई भारतको जाने भूभागमा जाने सेनाले मार्च गर्ने गरेर चाहिँ बुझाउँदै हुनुहुन्छ। यो म तेस्रो कुरा गरेँ। चौथो चाहिँ अब यो उच्चकोशी बाँधको कुरा यसले के गर्छ त भन्दाखेरि सम्पूर्ण कोशी बेसिनका सम्पूर्ण नदीनालाहरू चतराभन्दा माथि चाहिँ नि बाँध बन्छ। अनि पानी र बिजुली सम्पूर्ण भारतले लिएर जान्छ। नेपालको सिङ्गो तराई चाहिँ तपाईँको पूर्वी तराई चाहिँ पुरै चाहिँ नि सुक्खा मरुभूमिमा परिणत हुन्छ। र अनि जलाशय निर्माण भएर 79वटा गाविस तपाईँको पूर्व गाविस, तपाईँको चाहिँ नि कोशी बेसिनका पूर्व गाविस चाहिँ जो चाहिँ तपाईँको चाहिँ नि तिब्बतको किनारासम्म जलाशय निर्माण हुन्छ। र अनि तलको बेसीको जमिन पनि, आधामारा जमिन पनि, टारीको जमिन पनि नेपाली जनताको समाप्त हुन्छ। त्यहाँ लगेर राख्ने ठाउँ हुँदैन।
यो चाहिँ तपाईँको आशंका भयो, यो चाहिँ तपाईँको आशंका भयो होइन?
होइन होइन होइन, तपाईँको अहिले माथिल्लो उच्चकोशी बाँध बनाउने विषयमा होमवर्क भइरहेछ। मैले होमवर्कको कुरा गरेँ, सम्भावना छ, उहाँ त्यसमा सिग्नेचर धस्काउनेमा हुनुहुन्छ। अब पाँचौँ कुरा चाहिँ नि म तपाईँलाई भन्न चाहन्छु छोटो रूपमा कि तपाईँको वेतन कर्णाली र मुगु कर्णालीलाई पनि उनीहरूले चाहिँ तपाईँको आँखा लगाइसकेका छन् र कर्णाली बेसिनमा चाहिँ आफ्नो बनाइसकेपछि त्यहाँबाट पनि भोलि चाहिँ नि तपाईँको नेपालको भएको प्राकृतिक सम्पदा, खास गरेर त्यसबेगमा भएको पेट्रोलियम पदार्थ, त्यसबेचमा भएका चाहिँ नि तपाईँको खानी खनिजहरू, त्यसमा भेगमा भएका युरेनियम, सुनका खानीहरू सबैलाई चाहिँ भारतको नजर परेको छ र त्यहाँ पनि भोलि भारतीय सेना आउन सक्छ।
छोटो रूपमा जाउँ सर, छोटो छोटो रूपमा।
किनभने माथिल्लो कर्णाली गयो, फुकोट कर्णाली प्रचण्डले बुझाएर आयो, बुझ्नु भएन कि? अब चाहिँ नि अरू दुईटा कर्णाली यसले बुझाइसकेपछि अनि त्यहाँ पनि भारतीय सेना ल्याउने एउटा परिस्थिति बन्छ। अब म यो आशंकाको, यो चाहिँ सम्भावनाको कुरा गरेँ। किन 14 महिना लड्क्यो त भन्दाखेरि उहाँ चाहिँ पूर्णत राष्ट्रघात गर्न सहमत भएपछि मात्रै अहिले भ्रमणको तय भएको छ, बुझ्नु भएन कि? त्यसकारण हामीले सम्भव उपायद्वारा रोक्नुपर्छ। एक दोस्रो कुरा के हो भन्नुहुन्छ भने जहाँसम्म लिम्पीयाधुरा लिपुलेकको विषयको कुरा आयो, अब यो कुरा आएपछि प्रधानमन्त्री आफैले रोक्नुपर्छ। यो मेरो पालामा नक्सा जारी भएको हो होइन।
के भ्रमण रोक्नुपर्छ?
अब भित्र के खालको चिज पाकिराखेको छ अरे भन्दाखेरि नेपालको संविधानमा नि उल्लेख भएको र नेपालको चाहिँ तपाईँको चाहिँ नि निशान छापमा पनि उल्लेख भएको कारणले गर्दाखेरि भारतले त्यसलाई चाहिँ नि ऐतिहासिक नक्साको रूपमा मानिदिने, सुगौली सन्धिको पालामा भएको ऐतिहासिक नक्साको रूपमा मानिदिने लिम्पियाधुराको नक्सालाई, त्यो नक्सालाई।
लिम्पीयाधुरा रहेको नक्सा।
तर राजनैतिक नक्सा चाहिँ भारतले जारी गरेको राजनैतिक नक्सालाई मानेर भारतमा त्यो भूभाग बुझाइदिने यो खालको तहमा पनि छलफल चलिरहेको कुरा चाहिँ नि बाहिर आइरहेको छ। त्यसले गर्दाखेरि हामी गम्भीर खालको एउटा राष्ट्रघातको मोडमा अगाडि बढिरहेका छौँ र हाम्रो प्राकृतिक सम्पदा त सिद्धियो हेर्नुहोस् होइन, नागरिकताको कारणले गर्दाखेरि पनि हाम्रो देश फिजी भएर सिद्धियो।
ठिक छ, मैले त्यो अघि एउटा सोधेको थिएँ होइन तपाईँलाई चाहिँ, ल ठिक छ, भारतले आफ्नो हिसाबले उसले गर्नुपर्ने उसले रणनीतिक चालहरू उसले चालिरहेको छ माने होइन, त्यसको हामीले काउन्टर दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। चीन चाहिँ किन सहमत भयो भन्ने कुरा के? किनभने चीनलाई पनि त त्यो विवादित भूमि हो भनेर त थाहा छ नि,
चीन सहमत हुनुमा एउटा कुरा त के हो भने नेपालको प्रशासन एक्टिभ छैन, नन एक्टिभ। जब नक्सा जारी गर्थ्यो चीनलाई जानकारी दिनु पर्दैन, हाम्रो चिजहरू दिनु पर्दैन, चीनलाई त केही पनि
त्यो विवादित भूमि हो भनेर त उसलाई थाहा छ नि त, उनीहरूको पर्सपेक्टिभबाट त्यो त हाम्रो भूमि हो, हाम्रो उसले दाबी गरे मात्रै न हो।
उसलाई थाहा छ, तपाईँलाई थाहा छ भने तपाईँ होइन, तपाईँलाई थाहा छ, हामीलाई पनि थाहा छ, त तपाईँ दाबी गर्नुहुन्न भने के गर्नुहुन्छ? अर्काले के गर्छ? तपाईँ नै दाबी गर्नुहुन्न भने साँध सिमाना मिचिएको पनि हामीलाई थाहा छ, तर तपाईँले आफ्नो साँध सिमाना मिचिएको कुरा कसैलाई पनि उजुर बाजुर गर्नुहुन्न भने छिमेकीले के गर्न सक्छ?
यो विवाद समाधान हुने कुनै उपाय छ?
यो विवाद समाधान हुने उपाय भनेको के हो भने हामीसँग पर्याप्त प्रमाणहरू छन्। एक दोस्रो चाहिँ नि हामी के चाहन्छौँ भन्दाखेरि कूटनैतिक नियोगहरूलाई बुझ्नु भएन कि एकदम एक्टिभ बनाएर जारी भएको नक्सा संयुक्त राष्ट्रसङ्घ लगायत सम्पूर्ण ठाउँमा हामीले लिएर जाउँ। अब त्यसपछि विभिन्न देशहरूलाई हामी आह्वान गरौँ। दोस्रो, चीन र भारत अहिले किन मिलिरहेछन् भन्दाखेरि चीनको उत्पादनको सबैभन्दा ठुलो बजार भारत हो एउटा।
बजार भारत
नेपालले त्यो जमिन आफ्नो हो भनेर जाने पहलै गरेन। एउटा माथि अर्को सम्झौता हुनुको कारण यो हो। दोस्रो के हो भन्दाखेरि चीन र भारत त 1962मा त लडाइँ गइसके, लडाइँ लडिसके, बुझ्नु भएन कि? बिआरआईमा भारतले सम्झौता गरेको छैन, तर दोकलाममा पनि त लडिसके, बुझ्नु भएन कि? सीमा सम्बन्धी उहाँहरूको चाहिँ थुप्रै समस्याहरू बाँकी छन्। यसले गर्दा भोलि युद्ध
त्यही त, हाम्रोभन्दा बढी चाहिँ अझै छ भने
हो, युद्ध हुने स्थिति भयो भने त्यो दिल्लीको लागि सबैभन्दा नजिक तपाईँको लिपुलेक हुन्छ। लिपुलेकको बाटोलाई अलिकति ठुलो बनाउन साथ, बुझ्नु भएन कि, भारत र चीन जोडिन्छन् र जाने नेपाल चाहिँ बफर स्टेटको रूपमा जुन भूमिका निर्वाह गरिरहेको थियो दुईटा मुलुकलाई, त्यो समाप्त हुन्छ र एकै ठाउँमा उहाँहरू लड्न थाल्नुहुन्छ। त्यो खालको स्थिति पैदा हुन सक्छ।
हुन्छ,
त्यसकारण चाहिँ नि हामीले कूटनैतिक पहल सुरु गरौँ। प्रधानमन्त्रीले अहिले भारत भ्रमण रोक्नु पर्यो र त्यसपछि इपिजीको प्रतिवेदन जारी गर्ने। एक,
हामीले नै
हामीले नै सिमाना वरपरका जग्गा जमिन फिर्ता लिने। दुई, तिन, तपाईँको लिम्पीयाधुरा लिपुलेकको चाहिँ हाम्रो नक्सा अनुसारको जमिन फिर्ता लिने र त्यहाँबाट भारतीय सेना हटाउन पहल गर्ने। त्यसपछि चाहिँ तपाईँको तराईमा बाँधहरू सबै चाहिँ बाँधलाई रेगुलाइज गर्ने र भारतसँग भएका असमान सन्धि खारेज गर्ने तहमा उहाँले काम अगाडि बढाउनु भयो भने उहाँलाई धन्यवाद दिन्छन् र चाहिँ इतिहासमा नामाकरण पनि हुन्छ।
हुन्छ। लौ त, हस्, धेरै धेरै धन्यवाद साथीभाइजी, धेरै धेरै धन्यवाद हाम्रो विचार राखिदिनु भयो।
धन्यवाद, धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।